र उहाँको मात्रै उपचार हुने, प्रधानमन्त्रीको उपचार खर्च सबै राज्यले बेहोर्नुपर्छ भनेर कुन कानुनले भनेको छ? कुनै कानुनले भनेको छ? आम नागरिकहरूले आजैदेखि हामी कर तिर्न बन्द गर्यौँ, किनभने हामीले भ्रष्टाचारको लागि कर तिर्ने होइन। त्यसकारण के छ भने सर्वोच्च अदालतको ढोका खोलियोस्। प्रधानमन्त्री र स्वास्थ्य मन्त्री जसले चाहिँ सर्वोच्च अदालतको आदेशको धज्जी उडाइरहेको छ, सर्वोच्च अदालतको आदेशमा पालना गर्दिन भनिरहेको छ खुलेआम, आज उनले सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने, संविधानको अवज्ञा गर्ने र यसमा चाहे स्वास्थ्य मन्त्री हुन् चाहे केपी शर्मा ओली प्रधानमन्त्री हुन्, उनीहरूले एउटा शपथ खाएका छन्, संविधानको कार्यान्वयन गर्छु, रक्षा गर्छु भनेर शपथ खाएको छ। आफूले शपथ खाएको संविधानलाई उल्लङ्घन गर्ने अधिकार छैन। यो त ब्रिच अफ ट्रस्ट हो, यो त राष्ट्रसँग गरिएको गम्भीर धोखाधडी हो र यस्तो धोखाधडी गर्ने अधिकार चाहिँ सत्तामा बसेकाहरूलाई छैन। त्यसकारण के छ भने म सर्वोच्च अदालतको आदेश मान्दिनँ, म कार्यान्वयन गर्न सक्दिनँ, म संविधानलाई कार्यान्वयन गर्न सक्दिनँ, म कानुनलाई कार्यान्वयन गर्न सक्दिनँ भन्ने सरकारले एक सेकेन्ड पनि सत्तामा बस्ने अधिकार छैन। इमिडिएट केपी शर्मा ओलीले सत्ता छोड्नुपर्छ, कुर्सी छोड्नुपर्छ, अर्को आउँछ नि, अर्को सक्षम मान्छे आउँछ नि, काबिल मान्छे आउँछ। तर स्वास्थ्य मन्त्री र प्रधानमन्त्री यो दुइटैलाई अब सत्तामा बस्ने अधिकार छैन इमिडिएट। र अब जनतालाई उनको आदेश मान्नुपर्ने कुनै पनि दरकार छैन। र एउटा कुरा म फेरि निवेदन गर्न चाहन्छु, अघि पनि मित्रले भन्नुभयो केपी ओलीको स्वास्थ्य उपचारमा अर्बौं रुपैयाँ राज्यको खर्च भएको छ। एकचोटि चाहिँ सिङ्गापुर जाँदा दसौँ करोड रुपियाँ खर्च भएको छ। यहाँ चाहिँ के छ भने उपचार गर्दाखेरि दसौँ पन्ध्रौँ करोड एकचोटिमा खर्च भएको छ। एकचोटि मृगौला फेर्दाखेरि चाहिँ के छ भने पचासौँ करोड खर्च भएको छ। तर आज चाहिँ नागरिकहरूको चाहिँ के छ भने उपचार नहुने र उहाँको मात्रै उपचार हुने, प्रधानमन्त्रीको उपचार खर्च सबै राज्यले बेहोर्नुपर्छ भनेर कुन कानुनले भनेको छ? कुनै कानुनले भनेको छ कि प्रधानमन्त्रीको चाहिँ के छ भने सबै उपचार खर्च राज्यले बेहोर्नेछ भनेर कहीँ भनेको छ? कहीँ पनि भनेको छैन। र उहाँको उपचारमा चाहिँ के छ भने अर्बौँ रुपैयाँ चाहिँ के छ भने खर्च गरिएको छ। जनस्वास्थ्य ऐनले महामारीको उपचारलाई निःशुल्क भनेको छ, अरू कुनै किसिमको उपचारलाई चाहिँ निःशुल्क भनेको छैन। यो पनि हामीले बुझ्नु जरुरी छ। प्रधानमन्त्री हुँदैमा चाहिँ के छ भने उसको उपचार खर्च राज्यले बेहोर्नु पर्ने भन्ने कुनै कानुन छैन। र उहाँको आफ्नो उपचारका लागि झन्डै झन्डै अरब रुपियाँ खर्च गरिएको छ। उहाँ चाहिँ के छ भने एउटा बिस्तरामा बसेर, बेडमा बसेर उहाँ चाहिँ राज्य सञ्चालन गर्दै हुनुहुन्छ। र एउटा कुरा म नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, यस्तो सरकार आज चाहिँ के छ भने यो त लज्जावश, जब चाहिँ के छ भने यो मिडियामा यो सबै कुरा आयो, पर्दाफास भयो, अनि बल्ल उहाँहरूले चाहिँ के हो भने यो दसैँ भत्ता फिर्ता गर्ने निर्णय गर्नुभएको छ। र यो दौरानमा, लकडाउनको दौरानमा एउटा पनि भेन्टिलेटर राज्यले किनेको छैन, तर 5 अरबको चाहिँ गाडी झिकाएको छ। गाडीको मर्मत र नयाँ गाडी, लग्जरियस गाडीहरू किन्नको लागि 5 अरब रुपियाँ राज्यले छुट्याएको छ र 5 अरब रुपियाँ खर्च गरेको छ। भेन्टिलेटरमा चाहिँ 1 रुपियाँ पनि खर्च नगर्ने र सारा PCR किट्सहरू सबै नक्कली, सबै चाहिँ PCR मेसिनहरू सबै नक्कली, कमसल खालको चाहिँ के छ भने स्वास्थ्य सामग्रीहरू खरिद गरियो र स्वास्थ्य सामग्रीको खरिदमा अर्बौँ रुपैयाँ भ्रष्टाचार गरियो। त्यो 10 अरब रुपैयाँ त धेरै अगाडिको, 4 महिना अगाडिको कुरा हो, अहिले त पचासौँ अरब रुपियाँ पुर्याउनु भयो होला उहाँहरूले। पचासौँ अरब रुपैयाँ चाहिँ खर्च गर्ने, तर कसको उपचार गर्नुभयो? सर्वोच्च अदालतले, म आफै निवेदन थिएँ, बोलेको थियो, क्वारेन्टाइनमा बसेकाहरूको सबैको PCR test गर, सबैको चाहिँ उपचार गर। तर उहाँहरूले क्वारेन्टाइनमा बसेका व्यक्तिहरू कसैको पनि चेकअप नगरेर उहाँहरूले कम्युनिटीमा पठाउनु भयो र आज ती सबै मान्छेहरू कम्युनिटीमा पुगेपछि आज चाहिँ कोरोनाको नेपालमा कम्युनिटी ट्रान्समिसन भयो। र वास्तवमा के छ भने यो नेपालमा कोरोनाको सङ्क्रमण कम्युनिटी स्तरमा पुग्ने कुरामा चाहिँ यो सरकार जिम्मेवार छ, यो सरकारको भ्रष्टाचार जिम्मेवार छ, सरकारको असक्षमता जिम्मेवार छ। किनभने कोरोना भनेको नेपालमा जन्मिएको कुरा होइन, यो बाहिरबाट आएको हो र यो सरकारको भ्रष्टाचारले गर्दाखेरि समयमा चाहिँ के छ भने एउटा गुणस्तरीय किट्सहरू मगाएर सबैको चाहिँ के छ भने उपचार गरेको भए, सबैलाई चाहिँ क्वारेन्टाइनको प्रपर म्यानेजमेन्ट गरेको भए अहिले चाहिँ के छ भने यो कम्युनिटी आज चाहिँ हामी सबै नागरिकहरू चाहिँ के छ भने जोखिममा छौँ। आज राष्ट्र जोखिममा छ, आज राष्ट्र खतरामा छ, हरेक नागरिकको जीवन खतरामा छ। यो संविधानले भनेको छ।
अधिकार चाहिँ के छ भने आधारभूत अधिकार हो। यो सरकारले नागरिकको जीवनको अधिकारको अपहरण गरिरहेको छ। आज हजारौं हजार नागरिकहरू आज चाहिँ लाखौँ भन्दा बढी सङ्क्रमितहरू भइसके, तिनीहरू सबैको चाहिँ के छ भने जीवन जोखिममा छ, उनीहरू सबैको जीवन खतरामा छ। र यो सरकारले के गर्दैछ? सरकारले भन्दैछ तिमीहरूको उपचार म गर्दिनँ। र आज सरकारमा बसेका व्यक्तिहरू आज उनीहरूको लग्जरियस लाइफ बिताउँदैछन्। उनीहरूले चाहिँ उनीहरूको खर्चमा कुनै कटौती भएको छैन। त्यसकारण म के भन्छु भने अब हामी नागरिकहरूले सोच्ने बेला आएको छ, यस्तो भ्रष्ट सरकारको भ्रष्टाचारको लागि हामीले किन कर तिर्ने? यस्तो सरकारको जो भ्रष्ट छ त्यसको असक्षमताको लागि, त्यसको लग्जरीको, त्यसको विलासिताको लागि, त्यसको गाडी किन्नको लागि, त्यसको बङ्गला किन्नको लागि, त्यसको कार्पेट किन्नको लागि आज चाहिँ के छ भने एउटा उलान्चुक गोलामा बस्ने नागरिकले किन कर तिर्ने? किन चाहिँ के छ भने एउटा गरिबीको रेखा मुनि रहेका व्यक्तिले किन कर तिर्ने? तपाईँ हामीले किन कर तिर्ने? त्यसकारण म त के भन्छु भने यो समय हो जब हामी सबैले भद्र अवज्ञा आन्दोलन सुरु गरौँ र के निर्णय गरौँ भने अब हामी कसैले पनि कर तिर्ने छैनौँ। यदि सङ्कटको बेलामा यो राज्यले हाम्रो जिम्मा लिँदैन, हामी नागरिकहरूको जिम्मा लिँदैन, संविधानको कारण गर्दैन र यो चाहिँ सर्वोच्च अदालतको आदेशको पालना गर्दैन भने हामीले यो सरकारको चाहिँ भ्रष्टाचारको लागि, त्यसको असक्षमताको लागि, त्यसको विलासिताको लागि हामीले कर तिर्नुपर्ने के दरकार छ? त्यसकारण म यही मञ्चबाट म आह्वान गर्छु आम नागरिकहरूले आजैदेखि हामी कर तिर्न बन्द गरौँ। किनभने हामीले भ्रष्टाचारको लागि कर तिर्ने होइन, हामीले चाहिँ यिनीहरूको असक्षमताको लागि, यिनीहरूको विलासिताको लागि किन कर तिर्ने? कर तिर्न चाहिँ बन्द गरौँ। त्यो चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु यो सरकार, यो सबै नागरिकहरूसँग। हामीले नागरिकहरूले गर्ने चाहिँ भद्र अवज्ञा आन्दोलन हो। हामीसँग AK-47 लिएर हामी केही जान सक्दैनौँ। हामीले भनेको चाहिँ भद्र अवज्ञा हो, हामीले भनेको चाहिँ अहिंसक आन्दोलन हो, हामीले भनेको मौन असहमति हो। मौन असहमति भनेको यिनीहरूको भ्रष्टाचारको चाहिँ जुन पाइपलाइन छ, हामी नागरिकहरूको जुन पैसा छ त्यो पैसा किन यिनीहरूलाई दिने, किन कर तिर्ने? पहिलो कुरामा चाहिँ के छ भने कर नतिरौँ भनेर एउटा आह्वान गर्छु। र अर्को कुरा म के भन्छु भने अहिले अब दसैँको बेला छ, सर्वोच्च अदालत चाहिँ के छ भने बन्द भएको छ। संसारमा कहीँ पनि यति लामो समयसम्म दसैँको बिदा भनेर 15-15 दिन चाहिँ के छ भने अदालत चाहिँ के छ भने बन्द गर्ने चलन हुँदैन। मैले त आज सुन्दैछु कि अदालत चाहिँ के छ भने बन्दी प्रत्यक्षीकरणको लागि खुला राखेको थियो, तर मेरो आज एउटा मुद्दामा चाहिँ तारिक लिन जाँदाखेरि होइन, अब अहिले त दसैँपछि मात्रै आउनु भनेर पठाइयो। भनेपछि अदालतले पनि न्यायको ढोका बन्द गर्न मिल्दैन। र म प्रधान न्यायाधीशजीलाई म आग्रह गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु कि उहाँले के गर्नु पर्यो भने सर्वोच्च अदालतले जुन आफ्नो आदेश जारी गरेको छ निःशुल्क उपचार गर। सर्वोच्च अदालतको काम खालि आदेश गर्ने मात्र होइन, त्यो आफ्नो आदेशको चाहिँ कार्यान्वयन भयो कि भएन त्यसको चाहिँ के छ भने जवाबदेहिता पनि सर्वोच्च अदालतको हुन्छ। त्यसकारण के छ भने सर्वोच्च अदालतको ढोका खोलियोस् र कुनै नागरिकले चाहिँ अवहेलना मुद्दा लिएर आउला भनेर पर्खिनु पर्दैन। यो चाहिँ सोमोतो भन्छ, सोमोतो कग्निजेन्स। प्रधान न्यायाधीशले आफैले चाहिँ के छ भने प्रधानमन्त्रीलाई 24 घन्टाभित्र लिखित जवाबसहित चाहिँ के छ भने उपस्थित हुनु, स्वास्थ्य मन्त्रीलाई 24 घन्टाभित्र सर्वोच्च अदालतमा उपस्थित हुनु, यदि हुँदैन भने चाहिँ के छ भने गिरफ्तार गरेर चाहिँ के छ भने सर्वोच्च अदालतमा उपस्थित गराउनु भनेर आदेश जारी गर्नुपर्छ। हामीले देखेका छौँ संसारका धेरै देशहरूमा चाहिँ के छ भने प्रधानमन्त्रीको चाहिँ सिटिङ प्राइम मिनिस्टर चाहिँ बर्खास्त भएको छ सर्वोच्च अदालतको अवहेलनामा, त्यहाँको अदालतको अवहेलनामा। र एउटा कुरा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यही सर्वोच्च अदालत हो जसले गोविन्द केसी जस्तो सत्याग्रहीलाई गिरफ्तार गर्नलाई चाहिँ अदालतको अवहेलनामा गिरफ्तार गर्नको लागि राति राति उनलाई गिरफ्तार गरिएको थियो। र यही सर्वोच्च अदालतले अवहेलनामा चाहिँ के तत्काल गिरफ्तार गर्ने आदेश जारी गरेको छ। एउटा सत्याग्रहीको खिलाफमा चाहिँ सर्वोच्च अदालतले आदेश जारी गर्ने, गिरफ्तारीको आदेश जारी गर्ने एउटा निहत्था नागरिक, एउटा चाहिँ के छ भने न्यायको लागि लडिरहेको, सबैको स्वास्थ्यको लागि लडिरहेको नागरिक वास्तवमा अनि उसलाई चाहिँ राति ल्याएर गिरफ्तार गर्ने, उनको वकिल पनि म हुँ, मैले बहस गरेको थिएँ। तर आज चाहिँ के छ भने प्रधानमन्त्री र स्वास्थ्य मन्त्री जसले चाहिँ सर्वोच्च अदालतको आदेशको धज्जी उडाइरहेको छ, सर्वोच्च अदालतको आदेशमा पालना गर्दिन भनिरहेको छ खुलेआम। आज अस्पतालहरूले नोटिफिकेसन निकालेका छन् कि खानाको पैसा पनि पहिले चाहिँ क्यान्टिनमा जम्मा गर, पहिले पैसा जम्मा गर। हेर्नुहोस्, म तपाईँहरूलाई एउटा उदाहरण, म अमेरिकामा पढ्दाखेरि मैले एउटा के थाहा पाएँ भने अमेरिका जस्तो पुँजीवादी देशमा पनि कहिले पनि चाहिँ के छ भने पहिले नै पैसा ल्याऊ भनेर त्यहाँ बिल पेश गरिँदो रहेछ। अमेरिका जस्तो पुँजीवादी मुलुक हो। नेपालमा त के छ भने संविधानमै हामीले लेखेका छौँ स्वास्थ्य भनेको मौलिक हक हो भनेका छौँ। संविधानमै नै समाजवादोन्मुख प्रणालीको हामीले बन्दोबस्त गरेका छौँ। हामीले सामाजिक न्यायको कुरा गरेका छौँ, सामाजिक सुरक्षाको कुरा गरेको छौँ, ज्येष्ठ नागरिकको अधिकारको कुरा गरेको छौँ संविधानमा मौलिक हकको रूपमा। तर अमेरिकामा यस्तो कुनै संविधानमा त्यस्तो कुनै पनि धारा छैन। तर अमेरिका जस्तो पुँजीवादी मुलुकमा तपाईँ यदि अस्पतालमा जानुभयो भने तपाईँको उपचार चाहिँ इन्कार गरिँदैन। पहिलो काम चाहिँ के हुन्छ भने तपाईँको सबै चेकअप गरिन्छ, सबै उपचार गरिन्छ, सारा गरिन्छ। जाने बेलामा यहाँ त मैले देखिरहेको छु यहाँको अस्पतालहरूको निर्लज्जता, उनीहरूको गैर जिम्मेवारीपना। उनीहरूले चाहिँ के छ भने जबसम्म बिल तिर्दैन तबसम्म लास पनि चाहिँ के छ भने फिर्ता नदिने। मान्छे मरिसकेको छ र उसको लास पनि के छ भने फिर्ता दिँदैन। तर अमेरिका जस्तो पुँजीवादी मुलुकमा पनि मान्छे चाहिँ के छ भने जाने बेलामा उसलाई के भनिन्छ, तिम्रो ठेगाना के हो भनिन्छ। त्यहाँ बिल उसलाई दिँदैन र के भनिन्छ भने तिम्रो चाहिँ ठेगानामा चाहिँ के छ भने यो बिल पठाइनेछ, तिमीलाई अब आफ्नो सुविधा अनुसार चाहिँ किस्ताबन्दीमा तिर्ने हो कि के गर्ने हो या एकैचोटि तिमी तिर्न सक्छौ भनेर चाहिँ के छ भने त्यो चाहिँ के छ भने उसको चाहिँ उसलाई तत्काल चाहिँ बिल पे गर्नलाई बाध्य गरिँदैन। उसलाई चाहिँ के छ भने घरमा पठाइन्छ, ठेगानामा।